म सबै श्रद्धालु भक्तजनलाई प्रेमपूर्वक अनुरोध गर्न चाहन्छु, आज अन्तिम दिन परम पूज्य गुरुदेवको मुखारबिन्दुबाट यस घडीमा फेरि पनि आउनुहुनेछ, तर यो श्रीमद् भागवतको बसाइमा यतिखेर भने यो कथाको समयमा हामी रहिरहेका छौँ, प्रवचनको समयमा रहिरहेका छौँ। आज यो समयमा सबैजनाले आनन्दपूर्वक कथा श्रवण गर्नको निमित्त सबैलाई यो पण्डालभित्र आउनको लागि पनि सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दै म सबैलाई जानकारी प्रदान गर्न चाहन्छु। ऐतिहासिक गण्डकी कोटिहोममा 11,000 दिव्य कलशको विराजमान छ। यहाँहरूले कलशको दर्शन गर्नुहोला र केही मात्र बाँकी छ, अब 1-2 हजार कलश मात्र बाँकी छ। अरू सबै आफ्ना श्रद्धालु भक्तहरूले आफ्नो नाममा टिपाइसक्नु भएको छ। तपाईँले पनि शान्ति कलशलाई घरमा भित्र आएर शान्ति यहाँले स्थापना गर्न चाहनुहुन्छ भने यहाँले नाम टिपाइहाल्नुहोला। हाम्रो विभिन्न कक्षमा हाम्रा मानव सेवा फाउन्डेसन
दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। ॐ पूर्णानन्दाय विद्महे पूर्णानन्दाय धीमहि तन्नो व्यास प्रचोदयात्।
सबै श्रद्धालु भक्तजन
सूर्जातक्षसोः सूर्यो जायत श्रोता वायुः प्राणसमुखादग्निरजायत।
हे गोपाल कृष्ण करो आरती तेरी, हे प्रिय पति मैं करूं आरती तेरी। तुझे पे वो कान्हा बलि बलि जाऊं, साँझ सवेरे तेरे गुण गाऊं, प्रेम में रंगी मैं रंगी भक्ति में तेरी।
तदेवास्तानि धर्माणि प्रथमान्य सन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ। कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। देवकी नन्दनाय च विद्महे वासुदेवाय च धीमहि तन्ना कृष्ण प्रचोदयात्। हरिः ॐ। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधा प्रचोदयात्। हरिः ॐ। पूर्णनन्दनाय च विद्महे पूर्णज्ञानाय च विद्महे तन्नो व्यास प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की जय।
जय जय हो। माता पिता गुरुजन नै भगवान हुन्, माता पिता गुरुजन नै भगवान हुन्, पालन पोषण विद्या दिने महान हुन्। गाएर सक्दिन महिमा उनको, गाएर सक्दिन महिमा उनको, को आफ्नो को पराई सबै समान हुन्। माता पिता गुरुजन नै भगवान हुन्। समादरणीय श्रद्धालु भक्तजन, जतिसुकै लाखौँ करोडौँ पर्ने घर किन नहोस्, यदि त्यो घरमा नारी बिनाको घर, त्यो घर उज्यालो हुन सक्दैन। साँच्चै यो भगवानको मन्दिर पनि जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ छोरीहरूको पूजा हुन्छ, जहाँ कन्याहरूको पूजा हुन्छ, त्यहाँ भगवान पनि रमाउने गराउनुहुन्छ, त्यहाँ भगवानको पनि वास हुन्छ। हो समादरणीय श्रद्धालु भक्तजन, यो ज्ञानीको मन्दिरमा पनि, यो भगवानको मन्दिरमा पनि कुनै भक्त बिना, कुनै हाम्रा आमा बिना यो मञ्च उज्यालो हुन सक्दैन।
हरि ओम।
सदा परिभवग्नमभीष्टदोहं तीर्थास्य पदं सेवरिञ्चनुतं शरण्यं मृत्यार्तिं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा स्वदुषितसुरेप्सितराज्यलक्ष्मीं धर्मिष्ठादिवचसा यदगाधरण्यं मयं मृगं दयते वशितमन्नुधावते वन्दे महापुरुषते चरणारविन्दं। जय। साह्रै दुब्लो भयो, भक्तजन थोरै भएर हो कि के भयो? भक्तवत्सल भगवानको तीर्थमय नेपाल जननीको, पशुपतिनाथ भगवानको, बुद्ध भगवानको, बद्रीनारायण धामको, विन्ध्यवासिनी माताको, तालभाराई माताको, शुक्ल गण्डकी माताको, समस्त भक्त सज्जनको, आजको आनन्दको, आयोजक परिवारको, मानव सेवा फाउन्डेसनको, सङ्कल्पकर्ता गुरुदेवको, समस्त अभ्यागतहरूको, समस्त भक्त सज्जनको, समस्त दानवीर दानदाताहरूको आजको आनन्दको हर हर महादेव शम्भो। अकारण कारण करुणा वरुणाले भक्तवाञ्छ कल्पतरु सर्व सौभाग्य निधि भगवान वासुदेव परब्रह्म परमात्मा प्रभुको वाङ्मय प्रतिमूर्ति ज्ञानको गङ्गा श्रीमद् भागवत वाचनको आज अन्तिम दिवस थियो अनुष्ठान अहिले दिवाकालीन प्रवचन शुभारम्भ भएको छ। यत्र तत्र छरिएर बस्नुभएका तमाम समादरणीय भक्त सज्जनलाई यही पण्डाल परिसरमा आएर समासन हुनका लागि अनुरोध। अब हामी वाक्यांश धारावाहिक प्रसङ्गबाट अगाडि बढ्नेछौँ। सबैजना आनन्दले बस्यौँ। हरि राम। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः। भक्ति सुतौ तौ तरणौ गृहीत्वा प्रेमे गुरुपास सा विरासदे। श्री कृष्ण गोविन्द हरे मुरारे नाथे नामानि मोर वदन्ते। वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायण जगत्पते त्वदीय नामधानेन कथयसि सुभागधाम। सर्वे श्रोतारे सावधाना भवन्तु। अब भागवत प्रसङ्गको अन्तिम दिन जहाँ भगवान कृष्णचन्द्र परमात्मा प्रभुले आफ्नो परम सेवक परम भक्त उद्धवजीलाई दिएको ज्ञान, जहाँ महाराज परीक्षितलाई सुखदेव स्वामीले दिएको ज्ञान, जहाँ ऋषेश्वर शौनकादिहरूलाई सूत पौराणिकले दिएको ज्ञान, यही ज्ञान यहाँहरू समक्ष ज्ञान प्रवाह गर्दैछु। श्रीमद् भागवत एकादश स्कन्धको सार। एकादश स्कन्धले तीनटा कुरा गरेको छ। यो निरिष्ट निखिल ज्ञान हो। अखिल ब्रह्माण्डेश्वर भगवत सत्ताको बोध गर्ने, परब्रह्म परमात्माको साक्षात्कार गर्ने, भगवानलाई चिन्ने, परब्रह्मलाई जान्ने, परमात्माको बोध गर्ने असली ज्ञान लिने इच्छा छ भने तपाईँले एकादश स्कन्ध भागवत एकपटक अध्ययन गर्नुहोस्। अहिले समयको पाबन्दी छ, भिड छ, सबै कुरा भन्न भ्याइन्न। एकादश स्कन्ध, यसमा तीनटा ज्ञान छ। तीनटा ज्ञानमा के भन्दा पहिलो चाहिँ अरू कुरा होइन, हामीसँग विद्यमान चेतना भनेको, हामीसँग भएको आत्मा भनेको परमात्माको अंश हो। हामी जो बोल्ने, चल्ने, हिँड्ने, खाने, उठ्ने, बस्ने इत्यादि गरेका छौँ, यो सबै आत्मा ऊर्जाको प्रभाव हो। त्यो देखिन्न, त्यो चाहिँ परमात्माको अंश हो। त्यही भएर हामी जीवात्मा, त्यो परमात्मा, त्यो हामीसँगै विद्यमान छ। ब्रह्माण्ड हामीसँग विद्यमान छ। यो ब्रह्माण्डीय अस्तित्वमा विद्यमान भगवान सर्वव्यापक परमसत्ता, सर्वशक्तिमान, सर्वव्यापक परब्रह्म हामीसँगै हुनुहुन्छ। त्यही भएर ईश्वर बाहिर होइन, आफूभित्र खोज्ने प्रक्रिया गर्नु है भन्ने ज्ञान, यसलाई भनिन्छ भागवतमा आत्मज्ञान। आत्मा भनेको आफूलाई चिन्ने ज्ञान, आफूलाई चिन्ने ज्ञान भनेको आफू भनेको आत्मा, आत्मा भनेको परमात्माको अंश, आत्मा भनेको चेतना, आफूलाई चिन्ने चेतना, आफूलाई चिन्ने ज्ञानलाई आत्मज्ञान भनिन्छ। आत्मज्ञान भनेको चाहिँ गुरुको चाहिँ ज्ञान लिएर आत्मज्ञान हुने होइन, तीर्थ व्रत गरेर आत्मज्ञान हुने होइन, व्रत बसेर मात्रै आत्मज्ञान हुने होइन। आत्मज्ञान भनेको आफूलाई चिन्ने, आफूलाई चिन्ने प्रक्रिया भनेको सबभन्दा पहिले भजनबाट, भजनको पहिलो अवस्था भनेको भक्तिबाट सुरु हुन्छ। त्यही भएर स्पष्ट रूपमा भगवान कृष्णले भन्नुभएको छ, न साधेति माम योगो न सांख्यम धर्मोद्धव न स्वाध्याय तपस्यागो यथा भक्तिर्ममोर्जिता। भगवत सत्तालाई यानि कि परब्रह्म परमात्मा ईश्वरलाई पाउनुको लागि ज्ञानले होइन, विज्ञानले होइन, साधनाले होइन, तपस्याले होइन, देश विदेश गरेर होइन, तीर्थ व्रतले होइन, भगवानलाई पाउने सबैभन्दा उत्तम उपाय भनेको भक्ति हो। त्यो भक्ति नै आत्मज्ञानमा जाने सबभन्दा सरल उपाय हो। भक्ति भनेको प्रभुको प्रेम हो, भक्ति भनेको प्रभुप्रतिको समर्पण हो, भक्ति भनेको भगवानको श्रद्धा हो, भक्ति भनेको प्रभुलाई ब्रह्माण्ड नायक सम्झेर आफूलाई दास सम्झनु, भगवानको दास सम्झनु, भगवानको अंश सम्झनु, परमात्मा भन्दा म भिन्न छैन भन्ने सोच्नु, त्यो नै भक्ति हो। त्यही हो आत्मज्ञान। आत्मज्ञानको पहिलो अवस्था भनेको भक्ति। त्यो बेला आफूलाई नचिनिकन परमात्मा चिनिन्न है भन्ने ज्ञान श्रीमद् भागवत एकादश स्कन्धले बताएको छ। यही एकादश स्कन्धको यो ज्ञानलाई आत्मज्ञान भनिन्छ। हरिराम आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको चल्ती, सनातन धर्म छोडी मनको चल्ती, मन बुद्धि र घमण्डले हुन जाला गल्ती। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।
आई यसतर्फ ज्ञानको पङ्खा हम्के, उनी माथि दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। हे असुरले नजन्तामा चढ्नु पर्यो सुली, असुरले नजन्तामा चढ्नु पर्यो सुली, स्वधर्मको शङ्ख फुकी चढौ हिमाल चुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, हे आत्मा ज्ञान हामीले पाएको सनातन हरि सनातन धर्म, हरि सनातन धर्म, हरि सनातन धर्म।
आफैभित्र अनुसन्धान गर्ने काम गर्नु, यही हो आत्मज्ञान, यही हो परमात्मा बोध गर्ने साधन, यही हो परब्रह्म साक्षात्कार गर्ने विधि। यसका लागि महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान श्री हरिको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब यहाँनिर भक्ति योगको बारेमा भगवान कृष्णले उद्धवजीलाई भन्नुभएको छ। हेर्नुहोस्, एक नम्बरमा मान्छे कर्मयोगी भन्नु। कर्मयोगी भने बुझ्नुहुन्छ? कर्म नगरे भए पोखरामा घर कसरी बन्थ्यो? कर्म नगरे भए देश देशाटन कसरी हुन्थ्यो? कर्म नगरे भए विश्वविद्यालय कसरी गइन्थ्यो? कर्म नगरे भए उन्नति प्रगति कसरी हुन्थ्यो? छोराछोरी विदेश कसरी जान्थे? कर्म त गर्नै पर्छ। तर कर्म कस्तो गर्ने भन्ने विषयमा निष्काम कर्म गर्ने, यसलाई अङ्ग्रेजीमा अनकन्डिसनल डिड्स भन्छ कि, विदाउट एनी पोस्टुलेसन्स डिड्स। निष्काम कर्म। निष्काम कर्म भने चाहिँ कर्म यहाँ गर्ने, कर्ममा आसक्ति छोड्ने, लगाव त हुने तर आसक्ति नहुने। हामी कर्ममा आसक्ति भयो भने के हुन्छ भने कर्म बिग्रियो, काम बिग्रियो भने अनि हामी आत्महत्या गर्न पनि तयार हुन्छौँ, किनभने हाम्रो कर्ममा बढी आसक्ति हो। जुनसुकै चिजमा पनि तपाईँको बढी आसक्ति भयो भने त्यो चिजले पीडा बाहेक केही पनि दिँदैन। कसैसँग बढी आशा गर्नु पनि पीडाको कारक हो। विचार गर्नुहोस् त, कसैसँग बढी आशा गर्यो दिएन भने त्यहाँभन्दा पीडा केही पनि हुँदैन। त्यही भएर आसक्ति सबभन्दा ठुलो डरलाग्दो विषय हो। कृष्णले त्यही भन्नुभएको छ, कर्म गर आसक्ति रहित भएर गर, आसक्त रहित भन्नु हो, आसक्ति बढी बढी गर्ने काम नगर, यसलाई कर्मयोग भनिन्छ। कर्म गर, ईश्वरसँग जोडिएर कर्म गर। दोस्रो भक्ति योग, दोस्रो ज्ञान योग। ज्ञान योग भनेको आफूलाई चिन्ने, परमात्मालाई चिन्ने र चाहिँ आफूलाई चिन्ने, जीवन जगतलाई चिन्ने, परमात्मालाई चिन्ने, संसारको सम्बन्धलाई चिन्ने, आफूलाई चिन्ने, परमात्मालाई चिन्ने, यसलाई भनिन्छ ज्ञान योग। योगबाट पनि परमात्मा जोडिने बाटो गर्नु। यसमा पनि अभिमान शून्य भन्नु, म ज्ञानी छु, म ध्यानी छु, म ठुलो भन्छु भन्ने अभिमानबाट, अहङ्कारबाट मुक्त हुनु। दोस्रो। तेस्रो भनेको भक्ति। भक्ति भनेको के हो त भन्दा कुनै पनि इच्छा, कुनै पनि चाहना नगरिकन केवल समर्पण भाव, प्रभुको प्रेम जगाउनुमा चाहिँ ईश्वरको हो भन्ने सोच्नु भक्ति भनेको त्यही हो। हरिराम यो पनि हरिको। ल, हाम्रो बिचमा वरिष्ठ सञ्चारकर्मी आउनुभयो, प्रिय व्यक्तित्व ऋषि धमला, सम्मानका लागि जोरदार ताली दिउँ सबैले। अत्यन्त चर्चित सञ्चारकर्मी, सदाबहार सञ्चारकर्मी, एउटै हो भन्ने भाव, म ईश्वरीय अंश हो भन्ने भाव, परमात्मासँगको अभिन्नता हो भन्ने भाव, भक्ति भनेको यही हो।
हरिराम, यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
ए यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको।
हरि बोल राधे।
ए यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। यो पनि हरिको त्यो पनि हरिको, सारा संसार हरिको म पनि हरिको। आहा,
जय बोलो श्री हरि भगवानको। यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा ज्ञान दिनुभएको छ। यही ज्ञान दिएर भगवान कृष्ण स्वधाम गमन गर्नु, कृष्णको साकार रूप हटेर भगवान निर्गुण निराकारमा जानु भन्ने ज्ञान श्रीमद् भागवत एकादश स्कन्धले यो निरिस्त निखिल ज्ञान दिएको छ। त्यही भएर साकार रूपको अन्तिममा सबै निराकारमै जाने हो। अहिलेको क्वान्टम फिजिक्स, अहिलेको चाहिँ भौतिक तकनिकीले पनि त्यही भनेको छ, everything is perishable, that is like energy packet, साबुनको फोका जस्तो फुट्छ। सबै साकार रूपमा देखिने यो चाहिँ इलेक्ट्रोनको प्रभावको कारणबाट हो। सबै निर्गुण निराकार छ है भन्ने ज्ञान शून्यबाट शून्यतिर जाने। अहिले चाहिँ वैज्ञानिकहरूले त्यसलाई चाहिँ निहिलिजम टु निहिलिजम भन्ने गर्छन्, शून्यबाट शून्यतिर। यही ज्ञान हाम्रो दर्शनले पहिले भनेको छ। यही ज्ञान भागवत सुन्नेवाला परीक्षितलाई शुकदेव स्वामी गङ्गाद्वारको सान्निध्यमा यसै प्रसङ्ग विषयबाट ज्ञान प्रवाह गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को